ल, सरकारका केही महत्त्वपूर्ण निर्णय र हालैको जिन्जिजी आन्दोलनले पारेको असरबारे छोटोमा जानिराखौँ है। खासमा नेपाल सरकारले हालसालै केही कदम चालेको छ अनि उता भदौमा भएको जिन्जिजी भनिएको आन्दोलनले खास गरी यातायात क्षेत्रमा के के असर पार्यो त्यसबारे कुरा गरौँ। यी कुराहरूले सरकारी ढुकुटीदेखि तपाई हाम्रो दैनिक जीवनसम्मै छोएको छ। पहिलो कुरा, अर्थ मन्त्रालयले मन्त्री परिषदको असोज 5 को निर्णय देखाउँदै पहिलेका नेता र ठूला कर्मचारीहरूले नियमभन्दा बढी लिएका सरकारी गाडी, सुरक्षाकर्मी, अरू सुविधाहरू फिर्ता गर्न गृह र रक्षा मन्त्रालयलाई भनेको छ। यो भनेको चाहिँ अनावश्यक सरकारी खर्च घटाउने प्रयास हो। दोस्रो, नेपाल राष्ट्र ब्याङ्कले जिन्जिजी आन्दोलनले समस्यामा परेका व्यापारी र ऋण लिएकाहरूलाई केही राहत दिएको छ, जस्तो ऋण तिर्ने समय पुस मसान्तसम्म थपिएको छ अनि व्यापार फेरि सुरु गर्न पहिलेभन्दा सस्तो ब्याजमा ऋण पाइने भएको छ। ब्याङ्कको आधार दरमा बढीमा 0.5% 0.5% मात्रै थपेर आन्दोलनमा गाडी तोडफोड भएकाले नयाँ किन्न पनि 80% सम्म ऋण मिल्ने व्यवस्था गरेको छ। तेस्रो, त्यही आन्दोलनको बेला यातायात व्यवस्था विभागको सर्भरमै क्षति पुगेछ। त्यसले गर्दा लाइसेन्स बनाउने, गाडी दर्ता गर्ने जस्ता एकदमै जरुरी सेवाहरू अहिले अनिश्चितकालका लागि रोकिएका छन्। तर विभागले के भन्छ भने हरेक हप्ता डाटा ब्याकअप राखेकोले डाटा चाहिँ सुरक्षित छ र दशैंपछि वा तिहार अघिसम्म सेवा फेरि सुरु गर्ने कोसिस हुँदैछ। छोटकरीमा भन्दा सरकार एकातिर खर्च घटाउन र राहत दिन खोज्दैछ, तर अर्कोतिर आन्दोलनको असरले अत्यावश्यक सेवा नै रोकिँदा हामी जस्ता सर्वसाधारणलाई तत्कालै गाह्रो भएको अवस्था छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा पूर्व राजनैतिक तथा प्रशासनिक पदाधिकारीलाई कानून बेगर दिइएका सुविधा फिर्ता गराउन अर्थ मन्त्रालयद्वारा पत्राचार,
कानुन बमोजिम बाहेक अन्य सुविधा दिएको रहेछ भने ती सुविधाहरू फिर्ता गर भनेर हामीले गृह र रक्षा मन्त्रालयलाई परिपत्र गरे हो आज।
जेनजी आन्दोलनका क्रममा डेटा सर्भर ध्वस्त भएको यातायात व्यवस्था विभागले लाइसेन्स तथा सवारी दर्ता जस्ता सेवा अब कहिले सञ्चालनमा ल्याउला?
अब भयो भने दसैँ पछाडि लगत्तै नभए नि तिहार अगाडिसम्म हामीले सेवा दिन सक्छौँ कि भन्ने छ।
अनि इजरायली प्रधानमन्त्री नेतन्याहुद्वारा प्यालेस्टाइनलाई राज्यको मान्यता दिएकोमा चर्को विरोध। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा इजरायलले नरसंहार गरिरहेको अथवा त्यहाँका बासिन्दामा भोकमरी निम्ति आइरहेको कुरा अस्वीकार गरेका छन्। बरु हमासले गाजाका बासिन्दाहरूलाई खतराबाट उम्किन नदिएको र उनीहरूका खाना खोसिरहेको आरोप लगाए। हमासका बाँकी सबैलाई निर्मूल पार्ने उनले बताए र अक्टोबर 7 मा भएको हिंसालाई विश्वले बिर्सिरहेको आरोप समेत लगाए। महासभालाई सम्बोधन गर्न नेतन्याहु मञ्चमा उक्लिन साथ दर्जनौं सहभागीहरू हलबाट बाहिरिएका थिए। उनको सम्बोधनलाई गाजामा लाउड स्पिकर मार्फत र मानिसहरूका स्मार्टफोनहरूमा बजाइएको थियो। माइक्रोसफ्टले इजरायली सेनाको एउटा एकाइले प्रयोग गर्दै आएका आफ्ना केही सेवाहरू बन्द गरिदिएको छ। फोन कलसहित गाजाका लाखौं प्यालेस्टिनीमाथि निगरानीका लागि ती सेवाहरू प्रयोग गरिएका भनी सञ्चार माध्यमहरूको एउटा संयुक्त अनुसन्धानले देखाएपछि माइक्रोसफ्टले उक्त कदम चालेको हो।
र उनीहरूका खाना खोसिरहेको आरोप
माइक्रोसफ्टभित्र एउटा आन्तरिक समीक्षा पनि भइरहेको छ। इजरायलले त्यसबारे कुनै टिप्पणी गरिसकेको छैन। ब्रिटेनको the guardian र हिब्रू भाषाको लोकल कल नामक वेबसाइट लगायतले संयुक्त अनुसन्धान गरेका हुन्। इरानका विदेश मन्त्री अब्बास अगार्चीले पश्चिमा शक्तिहरूले पुनः प्रतिबन्धहरू लगाएमा संयुक्त राष्ट्रसङ्घको निगरानी निकायलाई आफ्ना परमाणु केन्द्रहरूको निरीक्षण गर्न दिने सम्झौता तेहरानले खारेज गर्ने चेतावनी दिएका छन्। ब्रिटेन, फ्रान्स र जर्मनीले परमाणु अस्त्रको विकासबाट रोक्ने सन् 2015 को सम्झौतालाई तेहरानले उल्लङ्घन गरेको भन्ने आरोप लगाएपछि इरानमाथि केही राष्ट्रसङ्घीय प्रतिबन्धहरू शनिबारबाट लाग्दैछन्। बीबीसीका अनवर्सन इथिराजन भन्छन्,
European diplomats believe Iran is not giving full access to UN.
इरानले राष्ट्रसङ्घीय पर्यवेक्षकहरूलाई पूर्ण पहुँच नदिइरहेको युरोपेली कूटनीतिज्ञहरूको विश्वास छ। प्रतिबन्धले इरानको तेल तथा ब्याङ्किङ क्षेत्रमा असर पार्न सक्छ।
अनवर्ष निथिराजन। गत जुनमा संयुक्त राज्य अमेरिका र इजरायलले इरानका परमाणु केन्द्रहरूमाथि बमबारी गरेपछि अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले तेहरानसँग सहकार्य गर्ने प्रयास गरिरहेको छ। भारतीय प्रहरीले त्यहाँका चिरपरिचित अधिकारवादी सोनाम वाङचुकलाई उत्तरी लद्दाखमा गिरफ्तार गरेको छ। राज्यको मान्यता दिनुपर्ने मागसहित हिंसात्मक प्रदर्शन गराएको भन्ने दिल्लीले आरोप लगाएको 2 दिनपछि उनलाई पक्राउ गरिएको हो। प्रदर्शनका क्रममा 4 जनाको ज्यान गएको छ भने सयौं मानिस घाइते भएका छन्। लेहमा आक्रोशित प्रदर्शनकारीहरूले भवनहरू तथा प्रहरीका गाडीहरूमा आगजनी गरेका थिए। र अमेरिकी संघीय अनुसन्धान निकाय एफबीआईका पूर्व निर्देशक जेम्स कोमीले आफूमाथि फौजदारी मुद्दा चलाइन सक्ने कुरालाई लिएर कुनै डर नलागेको बताएका छन्। अमेरिकी कंग्रेसलाई गलत अभिव्यक्ति दिएको र न्यायमा अवरोध सिर्जना गरेको भन्ने आरोपमा मुद्दा चलाउन लागि उनको अभिव्यक्ति आएको हो। आफ्नो पहिलो कार्यकालका बेला राष्ट्रपति डोनाल्ड ट्रम्पले कोमीलाई बर्खास्त गरेका थिए। चुनावी अभियानका क्रममा रुससँग साठगाँठ गरेको भन्ने आरोपबारे ट्रम्पमाथि अनुसन्धान अगाडि बढाउन साथ कोमीलाई ट्रम्पले बर्खास्त गरेका थिए। यो बीबीसी नेपाली सेवा हो। गरेका थिए र अमेरिकी संघीय अनुसन्धान निकाय एफबीआईका पूर्व निर्देशक जेम्स कोमीले आफूमाथि फौजदारी मुद्दा चलाइन सक्ने कुरालाई लिएर कुनै डर नलागेको बताएका छन्। अमेरिकी कंग्रेसलाई गलत अभिव्यक्ति दिएको र न्यायमा अवरोध सिर्जना गरेको भन्ने आरोपमा मुद्दा चलाउन लागि उनको अभिव्यक्ति आएको हो। आफ्नो पहिलो कार्यकालका बेला राष्ट्रपति डोनाल्ड ट्रम्पले कोमीलाई बर्खास्त गरेका थिए। चुनावी अभियानका क्रममा रुससँग साठगाँठ गरेको भन्ने आरोपबारे ट्रम्पमाथि अनुसन्धान अगाडि बढाउन साथ कोमीलाई ट्रम्पले बर्खास्त गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई स्वागत छ। सेवानिवृत्त भएका पूर्व राजनैतिक तथा प्रशासनिक पदाधिकारीहरूलाई कानूनभन्दा बाहिर गएर दिइएका सुविधा फिर्ता गर्न अर्थ मन्त्रालयले आज गृह तथा रक्षा मन्त्रालयलाई पत्राचार गरेको छ। आजै केन्द्रीय ब्याङ्कले भदौ 23 र 24 का घटनामा क्षति बेहोरेका व्यवसायी तथा व्यक्तिहरूलाई विभिन्न राहतका व्यवस्था सम्बन्धी परिपत्र जारी गरेको छ। एक रिपोर्ट। अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम गर्नका निम्ति कानूनभन्दा बेगर अनि स्वीकृत मापदण्डभन्दा बाहिर गई उपलब्ध गराइएका सवारी साधन, जिन्सी सामान, सहयोगी तथा सुरक्षाकर्मी फिर्ता गर्न र अन्य सेवा सुविधा स्थगन गर्न पत्राचार गरिएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले पछिल्लो पत्राचार मन्त्री परिषदले असोज 5 गते गरेको निर्णय बमोजिम गरिएको बताएका छन्। उनले भने,
पूर्व पदाधिकारीहरूलाई, विशिष्ट पदाधिकारीहरूलाई कानुन बमोजिम बाहेक अन्य सुविधा दिएको रहेछ भने ती सुविधाहरू फिर्ता गर भनेर हामीले गृह र रक्षा मन्त्रालयलाई चाहिँ परिपत्र गरे हो आज।
भनेपछि यो चाहिँ पूर्व विशिष्ट भनेपछि पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सबैलाई पर्ने भयो।
सबै पूर्व विशिष्टभित्र जुन सुविधा पाउने भनेर ऐनले तोकिएको छ, ऐनले तोकेभन्दा बढी कुनै सामग्रीहरू, कुनै सवारी साधन, कुनै प्रहरी, आर्मी जुन उपलब्ध गराइया छ, त्यस्तो कानुन बमोजिम भन्दा बढी त्यस्तो सुविधा छ भने तिनलाई चाहिँ फिर्ता गर्नु भनेर परिपत्र गरे।
आजै नेपाल राष्ट्र ब्याङ्कले एउटा परिपत्र जारी गर्दै जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष प्रभावित उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा अन्य ऋणीलाई प्रभावित कर्जा ऋणीको अनुरोधमा पुस मसान्तभित्र पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सकिने जनाएको छ। त्यसो गर्दा प्रभावितहरूलाई तिनको ऋण भुक्तानीको प्रक्रिया तथा समयमा सहजता हुने बताइन्छ। प्रभावितहरूको व्यवसाय पुनर्स्थापनाका निम्ति ब्याङ्कहरूले तिनको आधार दरभन्दा 0.5% मात्र प्रिमियम थपेर कर्जाको ब्याजदर कायम गर्न पनि केन्द्रीय ब्याङ्कले भनेको छ। प्रभावित व्यवसायका कर्मचारीको रोजगारी सुनिश्चित गर्न उनीहरूको पारिश्रमिक उपलब्ध गराउन आवश्यक कर्जामा पनि सुविधा दिइएको छ। साथै प्रभावित व्यवसायका क्षतिग्रस्त सवारी साधन प्रतिस्थापन गर्ने कर्जा प्रदान गर्दा ऋण मूल्य अनुपात 80% कायम गर्न सकिने भनिएको छ। अर्को प्रसङ्ग, जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीले डेटा सर्भर ध्वस्त भएका कारण अर्को सूचना नभएसम्मका लागि सवारी चालक अनुमति पत्र लाइसेन्स तथा सवारी दर्ताका काम रोकिएको यातायात व्यवस्था विभागले जनाएको छ। सोही सन्दर्भमा हामीले विभागका निर्देशक नरहरि तिवारीलाई सम्पर्क गरी लाइसेन्स तथा सवारी दर्ताका सेवाबारे विभागको पछिल्लो अवस्था के हो भनेर सोधेका छौँ।
अब अवगतै छ, अब 23 र 24 गते भएको आन्दोलन प्रदर्शनको क्रममा विभाग पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। कार्यालयका भवन लगायत सम्पूर्ण विद्युतीय प्रणालीहरू नष्ट छन्, होइन, ध्वस्तै छ। अनि हाम्रा सर्भरहरू जलेका छन्, नेटवर्क उपकरणहरू पुरै खरानी भएका छन्। अब हामीले प्रत्येक हप्तामा हाम्रा डाटाहरू रिकभर गरेर राख्ने भएको हुनाले हाम्रो डाटा सवारी चालक अनुमति पत्रको डाटा हामीसँग जोगिएको छ, त्यसलाई चाहिँ हामी रिभाइभ गर्दैछौँ। तर अब डाटा मात्रै भएर भएन, सर्भर हुनु पर्यो, नेटवर्किङ हुनु पर्यो। सवारी चालक अनुमति पत्रको डाटा हामीसँग जोगिएको छ। अब डाटा मात्रै भएर भएन, सर्भर हुनु पर्यो, नेटवर्किङ हुनु पर्यो, डेटाहरू राख्ने स्थान हुनु पर्यो। भवन जीर्ण छ, अब अलमोस्ट भवनहरू कोल्याप्स भइसकेको छ। त्यो भगवान्ले भवनलाई सामान्य मर्मत सम्भार गरेर हामी अगाडि बढ्दैछौँ। त्यसको लागि हामी नेटवर्किङको लागि अगाडि तयारी गर्दैछौँ। र हामीले यति बेला
भनेपछि जुन त्यो दिन तोडफोड र आगजनीमा डेटा सर्भर जलेको थियो, त्यो चाहिँ तपाईँहरूले प्राविधिकहरू लगाएर त्यसको चाहिँ पुनर्स्थापना हुने भयो।
हो के थियो भने जल्दै गएपछि केही सर्भरको केही स्थानहरू बाँकी रहेको देखियो। त्यसमा चाहिँ हामीले डेटाहरू निकालेर गर्दाखेरि डेटाहरू सुरक्षित रहेको पाइयो होइन। अब त्यसको लागि त फेरि सर्भर किन्नु पर्यो, नेटवर्किङ गर्नु पर्यो। अब अहिले हामीले यहाँबाट सम्भव भएन भने जिआइडिसी, त्यसपछि नेपाल टेलिकम, नेपाल
त्यो भनेको सिंहदरबारभित्र रहेको निकाय।
विद्युत प्राधिकरणसँग पनि हामीले चाहिँ स्पेस मागेका छौँ र दसैँ पछिबाट सम्भव भएसम्म सवारी चालक अनुमति पत्र प्रणाली सञ्चालन हुन सक्छ कि भनेर हाम्रो प्राविधिक साथीहरू लाग्नु भएको छ। आशा गरौँ अब दसैँ भयो भने दसैँ पछाडि लगत्तै नभए नि तिहार अगाडिसम्म हामीले सेवा दिन सक्छौँ कि भन्ने छ। र सवारी चालक
अहिले चाहिँ यो सेवा दिन चाहिँ देशैभरि बन्द भएको अवस्था हो कि कस्तो हो?
बन्द छ अहिले, किनभने सर्भर छैन। सबै सर्भर विभागको डेटाबेसमा आधारित छ। सबै प्रदेशका सेवाहरू हामीसँग सवारी दुईटा प्रणालीहरू थिए, सवारी चालक अनुमति पत्र प्रणाली र EVRS vehicle registration प्रणाली, दुईटा प्रणाली हामीसँग सञ्चालनमा थिए। यी प्रणालीहरू ध्वस्त भएपछि अहिले प्रदेश कार्यालयबाट हुने कामहरू पनि पूर्ण रूपमा बन्द भएको स्थिति छ। हामीले सूचना निकालेका छौँ जानकारीको लागि, सर्वसाधारण लगायत सम्बद्ध पक्षको जानकारीका लागि हामीले नोटिस आउट गरेका छौँ र हामीले मर्मत सम्भार लगायतका लजिस्टिक काम कारवाहीहरू अगाडि बढाइरहेको स्थिति छ।
यसै पनि ढिलो भइराखेको थियो कतिपय त्यो लाइसेन्सको के अरे वितरण गर्ने कार्य, त्यो पनि कतिपय जलेको भन्ने पनि खबर आएको छ। भनेपछि जो मानिसहरू हुनुहुन्छ कुरेर बस्नुभएको, उहाँहरूले थप कुर्न पर्ने स्थिति हो यो।
यस्तो छ। अब यसमा अब लाखौँको सङ्ख्यामा ब्याकलग छ, हामीले छापेर दिन बाँकी छ। त्यसको लागि हामीले सुरक्षण मुद्रण केन्द्रसँग पनि कोअर्डिनेसन गरिरहेछौँ, हाम्रो त्यहाँ पनि एग्रिमेन्ट गरिरहेछौँ। सुरक्षण मुद्रण केन्द्रले पनि हामी छापिदिन्छु भन्दैछ। त्यसपछि गएर अहिले हामीसँग 6 लाख कार्ड बचेको छ। त्यो बेला चाहिँ मुस्किलले हाम्रो एउटा भाग्यले हामीलाई के साथ दियो भने हामीसँग केही कार्ड बचेको स्थिति छ। अब हामीले मेसिनको जोहो गरेर अहिलेलाई अर्जेन्ट छपाईलाई अगाडि बढाउनको लागि हामी मन्त्रालय, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत हामीले चाहिँ प्राविधिकहरूसँग हामीलाई चाहिँ सहयोग गर्ने चाहिँ सम्बद्ध निकायसँग हामीले कोअर्डिनेसन गरिरहेछौँ।
अनि नागरिक एपमा पनि तपाईँहरूको हेर्न पाइन्थ्यो त्यो लाइसेन्सहरू, त्यो अहिले बन्द भएको स्थिति हो।
नागरिक एप हो, नागरिक एपको पनि सर्भरमा क्षति पुगेको छ। त्यो भएको हुनाले अब दसैँ पछिबाट नागरिक एप खुल्ने सम्भावना देखिन्छ। हाम्रो प्राविधिक साथीहरूले लागिरहनु भएको छ।
भनेपछि त्यसमा चाहिँ पुनर्स्थापना हुन्छ।
हुन्छ, गर्नुपर्छ, हुन्छ। डेटा छ, डेटा भएपछि अब हामी चाहिँ त्यसमा लाग्छौँ।
उनी थिए यातायात व्यवस्था विभागका निर्देशक नरहरि तिवारी। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उनकै शब्दमा प्यालेस्टाइनलाई राज्यको मान्यता दिनु विशुद्ध पागलपन भएको टिप्पणी गरेका छन्। विभिन्न देशले राज्यको मान्यता दिनु मूर्खतापूर्ण कार्य भएको र आफूहरूले त्यस्तो नगर्ने उनले बताए। नेतन्याहुले ती देशहरूले दिएको मान्यतालाई उनकै शब्दमा लज्जाजनक समेत भने। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
आफ्नो सम्बोधनका क्रममा नेतन्याहुले गाजामा इजरायलले नरसंहार नगरेको र भोकमरी पनि ननिम्त्याएको दावी गरे। सम्बोधनका लागि उनी मञ्चमा उक्लिन साथ दर्जनौं सहभागीहरू हलबाट बाहिरिए। सोमबार नेतन्याहुलाई भेट्न लागेका अमेरिकी राष्ट्रपति ट्रम्पले गाजामा युद्धविराम सन्निकट रहेको बताएका छन्। गाजामा जारी द्वन्द्व र वेस्ट ब्याङ्कमाथि नियन्त्रण रोक्न इजरायलमाथि दबाव बढ्दो छ। नेतन्याहुले न्युयोर्कमा सम्बोधन गरिरहँदा कार्यक्रम स्थल बाहिर मानिसहरूले इजरायल विरुद्ध प्रदर्शन गरिरहेका थिए। गाजामा इजरायलले युद्ध थालेको करिब 2 वर्ष हुन लागेको छ। इजरायली फौजहरू गाजा सिटीको केन्द्र नजिक पुगिरहेका छन्, जहाँ हमासको बलियो पकड रहेको इजरायलको दावी छ। यसअघि बिहिबार संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्दै प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले गाजामा हमासले शासन गर्ने कुरा अस्वीकार गर्दै अस्त्र बिसाउन माग गरे।
अन्त्यमा देशभित्रकै एउटा प्रसङ्ग। जुम्लामा पहिलोपटक कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृगौलाको डायलिसिस सेवा सुरु भएसँगै जिल्लाभन्दा बाहिर पुग्न बाध्य बिरामीहरूलाई राहत मिलेको उनीहरूले बताएका छन्। यसअघि सुर्खेत, नेपालगञ्ज, काठमाडौँ लगायतका सहरमा बसेर डायलिसिस गर्दै आएको भए पनि अब आफ्नै ठाउँमा यो सुविधा उपलब्ध हुँदा धेरै सहज भएको मृगौला सम्बन्धी समस्या भोग्दै आएका बिरामी तथा तिनका आफन्तहरूले बताएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
विगत लामो समयदेखि नेपालगञ्जको भेरी अस्पतालमा बसेर मृगौलाको डायलासिस गर्दै आएको भए पनि अहिले जुम्लामा यो सुविधा सुरु भएसँगै आफूले जुम्लाबाट नै हप्ताको 2 दिन डायलासिस गर्ने सुविधा लिन पाउँदा धेरै खुसी लागेको बताउँछिन् मुगुको खत्याड गाउँपालिका 2 की जिर्कला भियाल।
जस्तो भए पनि आफ्नै ठाउँ अन्त बोकेर ल्याएर पनि आफ्नो चारो खाउँला भन्ने खुसी लागेको छ। पैसा नपुगेर आएका हौँ हामी, घरदेखि ल्याउँला र खाउँला, उपचार गरौँला। एकदमै राम्रो लागेको छ, अझै राम्रो भएको छ, अझै राम्रो हुनु हामी खुसी छौँ। पहिला सुरु मै बाटी भयो।
यस्तै आफ्नो घर नजिकै बसेर उपचार गर्दा खर्च कम हुनुका साथै वर्षौंदेखि घर परिवारको बिछोडमा बसेर उपचार गराउनु पर्ने बाध्यताको अन्त्य भएको बताउँछिन् एकजना बिरामीका आफन्त जुम्लाको गुठीचौर गाउँपालिका 5 की जयलक्ष्मी गौतम।
डायलिसिस खोल्दा एकदमै सहज भएको छ। घर जानबाट पनि एकदम टाढा थियौँ, बच्चा बच्ची पनि छोडेका थियौँ, खर्च वर्च पनि आफ्नै ठाउँ सहज हुन्छ। बाहिर एकदम महँगो थियो, औषधिको लागि पनि गाह्रो भयो भने हस्पिटल नचिने नचाहिने ठाउँ एकदम गाह्रो हुन्थ्यो। अहिले आफ्नो ठाउँ चिनाचानी गाह्रो भए पनि औषधि उपचार गर्नलाई पनि सहज भएको छ।
कर्णालीको डोल्पा, मुगु, कालीकोट र जुम्ला जिल्लाका बिरामीहरूलाई केन्द्रित गरेर अहिले सेवा दिँदै आएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले जनाएको छ। डायलासिसको लागि अहिले 6वटा बेड रहेको र यसलाई निरन्तरता दिँदै जाने बताउँछिन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाकी नर्सिङ निर्देशक सबिना थापा।
केही समयपछि अब यो डायलाइसिसको औषधि उपलब्ध गराउने पनि व्यवस्था मिलाउनेछौँ, त्यसको लागि पनि पहल गरेका छौँ। अब यो निरन्तर हुन्छ नै, किनभने यो डायलाइसिस सेवा चाहिँ एक ठाउँमा सेवा दियो फेरि यसलाई चाहिँ बन्द गर्ने भन्ने हुँदैन। दुईटा सिफ्ट गरेर हामीले मर्निङ इभिनिङ गरेर 6 जना मर्निङ 6 जना इभिनिङ गरेर चाहिँ 12 जना जतिलाई चाहिँ हामीले कन्टिन्यू सेवा पनि दिन सकिन्छ।
मृगौला सम्बन्धीको डायलासिस सेवालाई निरन्तरता दिँदै आएको भए पनि बिरामीहरूको लागि आवश्यक पर्ने औषधि भने काठमाडौँ नेपालगञ्जबाट नै मगाउनु परिरहेको हुनाले त्यसलाई जुम्लामा उपलब्ध गराउनको लागि पहल भइरहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।